अध्यात्म, संस्कृति र विचार, दिव्य दृष्टिको सरोकार, हाम्रो चिन्तन विचारमा सन्तुलन, दिव्य दृष्टि टेलिभिजन।
नमस्कार, स्वागत छ कार्यक्रम आजको राशिफलमा। दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेष आदि राशिका जातकहरूलाई भिन्न भिन्न प्रकारले प्रभाव पारिरहेका हुन्छन् र यिनै प्रभावको स्थूल अध्ययनलाई ज्योतिष शास्त्रमा गोचरफल अथवा राशिफल भन्ने गरिन्छ। अनि आज पनि हामी चर्चा गरिरहेका छौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयमा। अब सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2075 साल श्रावण 24 गते बिहिवार, तदनुसार 9 अगस्त सन् 2018, श्रावण कृष्ण पक्षको त्रयोदशी तिथि। यो तिथि 38 घडी 21 पल अर्थात् रात्रि 8 बजेर 42 मिनटसम्म रहनेछ। यसपछि चतुर्दशी तिथि प्रारम्भ हुनेछ। आजको नक्षत्र रहेको छ आर्द्रा नक्षत्र। यो नक्षत्र 3 घडी 31 पल अर्थात् अहिले बिहान 6 बजेर 46 मिनटसम्म, यसपछि पुनर्वसु नक्षत्र प्रारम्भ हुनेछ। आजको योग रहेको छ वज्र योग। यो योग 36 घडी 0 पल अर्थात् साँझ 7 बजेर 46 मिनटसम्म रहनेछ। यसपछि सिद्धि योग प्रारम्भ हुनेछ। आज बिहान 9 बजेर 55 मिनटसम्म गरकरण, यसपछि वणिजकरण प्रारम्भ हुनेछ। चन्द्रमा आज राति 11 बजेर 34 मिनटसम्म मिथुन राशिमा, यसपछि चन्द्रमा कर्कट राशिमा प्रवेश गर्नेछन्। स्थानीय मानअनुसार आजको सूर्योदय अहिले बिहान 5 बजेर 22 मिनटमा भयो भने सूर्यास्त भरे बेलुकी 6 बजेर 32 मिनटमा हुनेछ। आजको राहुकाल अपराह्न 1 बजेर 36 मिनटदेखि 3 बजेर 15 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकालमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेध गरिएको हुनाले हामीले हाम्रा यात्रादि कर्म र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त ठहर्छ। साथै उपयुक्त पञ्चाङ्ग हामीले प्रदेश नम्बर 1 को दमकलाई केन्द्र मानी गणना गरिएको हुँदा देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्तको समय फरक पर्दछ, लग्न प्रवेशको समय फरक पर्दछ र ग्रह सञ्चारमा पनि फरक पर्ने भएका कारण देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्त साधन गर्दा, लग्न साधन गर्दा र पञ्चाङ्ग प्रयोग गर्दा समेत स्थानीय मान अनुसार पञ्चाङ्ग परिवर्तन गरी प्रयोग गर्नु अनुरोध गरिन्छ। अब लागौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयको चर्चातर्फ अर्थात् आजको राशिफलतर्फ। मेष राशिका व्यक्तिका लागि तेस्रो स्थानमा भ्रमण गरिरहेका चन्द्रमाका प्रभावले धन वृद्धि हुनेछ। सातौं स्थानमा भ्रमण गरिरहेका बृहस्पतिका प्रभावले मान बढ्ने दिन पनि देखियो। गरेका कामहरू सफल बन्नेछन्। आफन्त प्रियजनसँगको विवाद समाधान हुने दिन देखिएको छ। मित्र मिलन हुनेछ। ओम मानदाय नमः यो मन्त्रको जप गर्नु मेष राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले मेष राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृष राशिका व्यक्तिका लागि दोस्रो स्थानमा भ्रमण गरिरहेका चन्द्रमा केही प्रतिकूल बनेका छन्। अपव्यय हुने दिन परेको छ। अनावश्यक कार्यमा धन लगानी गर्नु पर्ला। विरोधीहरू सक्रिय बन्नेछन्। आत्मबलमा कमी आउने दिन देखिएको छ। अस्वस्थताका कारण काममा रुचि घट्नेछ। ओम अव्ययाय नमः यो मन्त्रको जप गर्नु वृष राशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले आज वृष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मिथुन राशिका व्यक्तिका लागि राशिमै भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्। उत्तम प्रकारका भोजनहरू प्राप्त हुनेछन्। भोजनले मन प्रसन्न बन्ने दिन परेको छ। पाँचौं स्थानका बृहस्पतिका प्रभावले सुख बढ्ला। व्यापार कारोबारमा गरिएको लगानीको उचित प्रतिफल प्राप्त हुने दिन देखियो। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु मिथुन राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले आज मिथुन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कर्कट राशिका व्यक्तिका लागि 12औं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। मनमा चिन्ता बढ्नेछ। शोक संवाद सुन्नु या सुनाउनु पर्ला। आफन्त र प्रियजनको सुख र खुसीसँग सम्बन्धित विषयमा चिन्ता बढेर जानेछ। आर्थिक हानि हुने दिन देखिए पनि आज मित्रहरूले सहयोग गर्नेछन्। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु कर्कट राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले कर्कट राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। सिंह राशिका व्यक्तिका लागि 11औं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। अर्थ लाभ र कार्यसिद्धि हुनेछ। मनमा अज्ञात भय जागृत होला। अनावश्यक विवादहरू बढ्न सक्ने दिन पनि देखिएको छ भने धन सङ्ग्रह गर्न गरिएका प्रयास सफल बन्नेछन्। ओम अभयाय नमः यो मन्त्रको जप गर्नु सिंह राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले सिंह राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कन्या राशिका व्यक्तिका लागि दशौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। सुख सुविधाका साधनहरू प्राप्त हुनेछन्। यान वाहन र सवारी साधनको आनन्द उपभोग होला।
धनलाभ हुने दिन परेको छ। रचनात्मक कार्यहरू हुनेछन्। व्यापार कारोबारमा सफलता मिल्ने दिन देखियो। ओम श्रेयासे नमः यो मन्त्रको जप गर्नु वृश्चिक राशिका लागि शुभ रहनेछ। एक अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज वृश्चिक राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। के भने यार मैले। कन्या राशिका व्यक्तिका लागि दशौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। सुख सुविधाका साधनहरू प्राप्त हुनेछन्। छोटो दूरीको यात्रा र तीर्थयात्राको योग परेको छ। दोस्रो स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह बृहस्पतिका प्रभावले धन लाभ हुनेछ। रचनात्मक कार्यहरू हुनेछन्। बोलीको प्रभाव बढ्नेछ। ओम श्रेयासे नमः यो मन्त्रको जप गर्नु कन्या राशिका लागि शुभ रहनेछ। एक अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज कन्या राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कार्यक्रम आजको राशिफल जारी रहनेछ। अहिलेलाई बेला भएको छ विज्ञापनिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब तुला राशि। तुला राशिका व्यक्तिका लागि नवौं स्थानमा भ्रमण गरिरहेका कृष्ण पक्षका क्षीण चन्द्रमा प्रतिकूल बनेका छन्। विवाद बढ्न सक्ने दिन देखियो। शोक संवाद सुन्नु या सुनाउनु पर्नेछ। विश्वास पात्रहरूले असहयोग गर्नेछन्। मनमा अज्ञात भय जागृत हुनेछ। रचनात्मक कार्यहरू गर्ने दिन देखिए पनि काममा अवरोध पुर्याउनेहरू सक्रिय बन्नेछन्। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु तुला राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले तुला राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिका लागि आठौं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। स्वास्थ्यमा प्रतिकूलता आउनेछ। आराम र औषधि उपचारतर्फ समय र धन खर्च गर्नु पर्ला। शरीरमा पीडाबोध हुनेछ। थकान र आलस्यका कारण आज कार्यमा अवरोध आउन सक्ने दिन परेको छ। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु वृश्चिक राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले आज वृश्चिक राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। धनु राशिका व्यक्तिका लागि सातौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। धन लाभ हुनेछ। 11औं बृहस्पतिले पनि धन सङ्ग्रह गर्न गरिएका प्रयासहरू सफल बन्नेछन्। आत्मविश्वास बढेर जाला। कार्यस्थलमा तनावरहित भएर काम गर्ने अवसर प्राप्त हुनेछ। ओम श्रेयासे नमः यो मन्त्रको जप गर्नु धनु राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज धनु राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मकर राशिका व्यक्तिका लागि आजको दिन सामान्य सुखदायी रहेको छ। बहुमूल्यवान चिजबिज प्राप्त गर्ने दिन परेको छ। कार्य व्यापारमा सफलता मिल्ला। मित्र मिलन हुने दिन देखिएको छ। धन सङ्ग्रह र सञ्चय गर्न गरिएका प्रयास सफल बन्ने दिन देखिएको छ भने आर्थिक अभाव भएको महसुस होला। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु मकर राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज मकर राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कुम्भ राशिका व्यक्तिका लागि पाँचौं स्थानमा भ्रमण गरिरहेका कृष्ण पक्षका क्षीण चन्द्रमा प्रतिकूल बनेका छन्। अधुरा काम अधुरै रहनेछन्। आज आरम्भ गरेका कार्य पनि अधुरा रहलान्। व्यापार कारोबारमा सामान्य लाभ होला। धन वृद्धिको योग पनि परेको छ। ओम पूर्णाय नमः यो मन्त्रको जप गर्नु कुम्भ राशिका लागि शुभ रहनेछ। 9 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज कुम्भ राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मीन राशिका व्यक्तिका लागि चौथा स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। खानपिनमा अनियमितता हुनेछ। पेटको स्वास्थ्य केही कमजोर भएर जाला। शरीरमा पीडाबोध हुनेछ। थकान र आलस्यका कारण काममा अवरोध आउन सक्ने दिन परेको छ। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु मीन राशिका लागि शुभ रहनेछ। 9 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज मीन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। यी भए आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयका चर्चाहरू। यद्यपि राशिफलमा जे जस्ता विषय वर्णन गरिएको भए पनि ज्योतिष शास्त्रले आफ्नो उपसंहारमा भन्ने गरेको छ, धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा ग्रहजनित समस्या निर्मूल र निस्तेज भएर जान्छन्। यसर्थ सदा सर्वदा हाम्रा कर्महरू धर्म प्रेरित हुनुपर्दछ। यसर्थ सदा सर्वदा हाम्रा कर्महरू धर्म प्रेरित हुनुपर्दछ, धर्म निर्देशित हुनुपर्दछ र सदाशयले युक्त भएका हुनुपर्दछ। यसो गर्यो भने अवश्य पनि हामी ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्दछौँ। कार्यक्रम आजको राशिफल आजलाई यति नै। यहाँहरूको दिन शुभ शुभ बितोस्, मङ्गलमय बितोस्। नमस्ते।